झन् दाइ आएपछि त लाउरे बा के हो के हो भने एकछिन पनि घरबाट निस्किन पाउँदिनँ म।
हेर बाटे, तँ त्यसरी पल्सिन खोजिस् भनेदेखि म को भनेर बाँच्नु ल भन् त।
लाउरे बा, म पन्सिन खोजे होइन नि, अब समयले साथ नदिएपछि के गर्ने भन्नुहोस् त।
यसो गर त, यसो त समय अनुकूल मिलाएर ती दोडाको आँखा छालेर फुत्त कहिलेकाहीँ आइदिनु न, अनि त र म मिठा मिठा कुरा गरेर बस्नुपर्छ नि। लागे।
बाजे किन हाँसुमुनु भयो भने मान्छेले देख्यो भने के भन्छन्?
यहाँ को छ र? कसले देख्ला र खोइ? देखेर केही नै हुँदैन जा। हेर मिया बिबी राजी त क्या करेगा काजी।
ए को? ए को? ए चोर! ए को चोर? बन्दुकले बन्दुक! बन्दुकले! को बाहिर निस्कि? कसलाई चोर भन? कसलाई बन्दुक पड्काइदिन्छु भन? म चोर हो? म त अर्के अल्लाह हो, अर्के अल्लाह।
ए हर्के डाका, तैँले यो के गर्या? यही गर्या। ए डाका, तैँले काम पाइनस्, आफ्नै घर दिउँसै डाका गरेर आएको त।
मेरो ससुराबाले मेरो सानी हल्लारी लुकाइदिए। हल्लारी खोइ भन त, तिम्रो बाउस अंश लिएर भन भने अनि त्यही भएर अंश लिन आएको।
लुकाए लुका हुन त डाका, कति दिन लुकाउँदछ त्यो झम्केले बुहारीलाई। अब म पनि हेर्नु त। अब तँलाई किन टाउको दुख्यो? त भत्तवाला आएछ, टन्न भुइँ पडिरहेर भात दिन्थ्यो, भइहाल्यो नि। ए डाका, तँलाई अहिले साहित्य किन चाहियो?
फेरि म बुढा, तिमीलाई बाटुली काकी किन चाहियो?
बत्ता नबना अर्के, अहिले तेरो थुतुनो यसरी च्यार्र बनाएर च्यातिदिन्छु। अब बाउ जस्तो मान्छेसँग गफ गरेर बस्दा के भयो?
हो, म तिमीहरूलाई म अहिले भएर आशेलाई भनिदिन्छु, म आशेलाई भनिदिन्छु।
ए हर्के, हर्के, हर्के,
म आशेलाई लिएर आउँछु, अनि तिम्रो कुरा सुनौला।
एउटा कुरा छ पाखराई,
म आशेलाई ल्याउँछु।
लाउरे बा म जान्छु। अब फेरि यो हर्केले गएर आशे लाएर दाइलाई भनिदिन्छ, फेरि अर्को लडाको मचिन्छ मेरो।
ए बाटे, ए बाटे, पखरे, बाटे, पखे। ओहो, यो पनि मुन्टी हाली। अब झन् आज चाहिँ मैले डाइरेक्ट बाटुलीलाई भनिदिन्छु भनेर सोचेको थिएँ। यो डाका, त्यो कुकुर, त्यो हर्के कुकुरको छोरोले गर्दाखेरि अब मुखमा चिज पनि फुट्यो।
ल यहीँ टुइकेर बस। अब
ए भान्जी माफ देऊ, एकचोटिलाई शरण देऊ, अब त्यसो गर्दिन। अब त्यसो गर्दिन, अब त्यसो गर्दिन।
त्यो लाउरे बुढाले तिमीलाई त्यो पैसा किन दिएको? खुरुक्क भन त।
त्यो पैसा मैले लाउरेलाई केटी खोज्नलाई लिएको। लाउरेले केटी पाएपछि बाटुलीलाई हेर्दैन, हो बाटुलीलाई हेर्दैन, हो बाटुलीलाई हेर्दैन।
हो त नि, लाउरेलाई अर्की केटीसँग लगाइदिन पाए त हाम्री आमालाई छोडिदिइहाल्थ्यो। मामाले कुरा त ठिकै गरे हुन् कि क्या हो?
के हेरिरहेको छु डोडी खोला भान्जी, बाटुली आउँदैछ, हो बाटुली आउँदैछ, बाटुली आउँदैछ।
मामा फेरि यो कुरा आमालाई चाहिँ नसुनाउनुहोस् नि।
ओ आसे, तैँले के गरे हँ? मामालाई यसरी डोरीले टन टन्को बाँधेर
के पनि होइन,
केही होइन बहिनी, भान्जीले चोर आयो भनी बाँध्न सिकाकी, हो बाँध्न सिकाकी, हो बाँध्न सिकाकी।
त्यो हर्के यतातिर आएको छैन भने
खै त्यो अर्के बौला जस्तो भएर कराउँदै बाटो बाटोमा हिँडेको चाहिँ मैले देखाएको थिएँ।
के भन्यो त्यसले? लाउरे बारे मेरो बारेमा त केही कुरा गरेन त्यसले।
गरेन गरेन, उसलाई कहाँ तिम्रो र लाउरेको कुरा काट्ने फुर्सद छ र? उसकै स्वास्नी डल्ली हराएर सीता हराएको राम जस्तै भौतारेर हिँडिरहेछ अर्के।
हनुमानले लङ्का जलाएर सीतालाई भेटेका रहेछन्। म पनि विद्या नर्छ यो गाउँ चलाएर दलिललाई नभेटी घर गर्छु। म गाउँ चलाउने हनुमान हुँ, म हनुमान हुँ।
को हो यो गुन्द्रुक साँधेर?
के को गुन्द्रुक साँधु नि, लाउरे बाको छोरा नि।
अनि किन यसरी बौलाएर हिँडेको
अब ससुरोले सहनी लुगाएछ, त्यो र दिन्छु दिन्छु राको बाले हिँडिरहेछ।
हो र गुन्द्रुक साँधेर?
हनुमानले लङ्का जलाएर सीतालाई भेटेका रहेछन्। म पनि विद्या जस्ता यो गाउँ चलाएर मेरो साली दाइलाई भेटेर छोड्छु।
के सल्लाह गर्नु पर्यो झम्के काका? ल भन्नुहोस्, के खम्बेले खम्बा गाड्नु पर्यो त?
हुन त हेर, यो मेरो व्यक्तिगत योजना हो, यसमा सफल भइयो भने हामी सबैको फलिफाप हुन्छ।
तर के मैले ट्याङ्गा लानु पर्यो?
हो, यो योजनाको मुख्य पात्र भनेकै तिमी।
मुख्य पात्र? अब हुन त पहिला गाउँमा म हिरो भएर खेले हो होइन, अब नाटकहरू यताउता चटकहरू म गरिरहन्थेँ, तर यहाँ चाहिँ यो मुख्य पात्र भएर के नाटक गर्नु पर्ने होइन? राम्रो चाहिँ नगरौँ।
हेर केटा हो, त्यो लाउरे र हर्केको अनुहार मिल्छ कि मिल्दैन ल तिमीहरू भन त।
हे काका नि के कुरो गर्नुहुन्छ, बाउ छोरा नि अनुहार मिल्दैन त ठ्याक्कै मिल्छ।
ए लक्षिता, बढ्ता बोल्छौ? त्यो हर्के र लाउरेको अनुहार त 5 पैसा मिलाइ दिइदिनु म।
हो, बल्ल कुरो बाटोमा आयो। अब लाउरे र यो मापसेको अनुहार मिल्छ कि मिल्दैन तिमीहरू भन त।
अम्मा बसे यता हेर त एकचोटि, हो त काटी कुटी यो मापसे त हर्के जस्तै छ भाइ।
हो त नि, ठ्याक्कै मिल्दो रहेछ अघि।
हो, ठ्याक्कै हर्के जस्तो छ गुन्द्रुक साँधेर।
हो, मेरो योजना यही हो, तर यसमा मापसेले साथ दिनुपर्छ, त्यसपछि लाउरेको सम्पत्ति त सर्लक्कै यता आइहाल्छ नि।
मैले त यो झम्के काकाले ट्याङ्गल हानेको त बुझ्नै सकिनँ बा। ए केटा हो, के भन्छ नि बुढा?
हेर केटा हो, अब हामीले एउटा यस्तो कागज तयार पार्नु पर्यो कि यो मापसे चाहिँ लाउरेको भित्रिनीपट्टिको छोरा हो भन्ने हो। त्यही कागज लिएर गएर अंश दिलाई पाऊ भनेर यो मापसेलाई मुद्दा हाल्न लाउनु पर्यो। त्यसपछि अदालतले हाम्रो पक्षमा फैसला गरिहाल्छ, लाउरेले घुँडा टेकिहाल्छ, सम्पत्ति खर्रप्प आउँछ, त्यसपछि हामी बाँडेर ल्याउला। ए केटा, कस्तो छ योजना मेरो?
फेरि मेरो बाबामाले थाहा पाएर ट्याङ्गल हाल्न नि फेरि।
झम्के काकाको आइडिया त ठिकै छ। ए केटा ल तिमीहरूको के विचार छ?
लाउरे बाले आफ्नै छोरो हर्केलाई त अंश दिएनन् भने यो मापासेलाई देलान् त।
हर्के त गुवाच भएर अहिलेसम्म अंश नपाएको, यो मापसे त बाठो छ, खर्लप्पै पारिहाल्छ।
तपाईँको टिरिक त मान्यो झम्के काका मैले, तर यसो गर्दाखेरि आफ्नै छोरी ज्वाइँको भाग त खुसिँदैन।
अब त्यो बुढो जिउँदो छौन्जेल हर्केले अंश पाउने होइन, हामीलाई त भिरबाट लडे नि खोलाले बगायो नि त।
ल भन मापसे, तेरो के विचार छ?
अब मलाई त सम्पत्तिले मात्रै पुग्दैन हेर केटा हो होइन, अब केटी पनि चाहिन्छ। तिमीहरू केटी खोजेर बिहा गरिदिन तयार छौ भनेदेखि म पनि ट्याङ्गल हान्न तयार छु। बाई the way झम्के काका, यो भित्रिनीपट्टिको छोरो भने खास के हो?
भित्रिनीपट्टिको छोरा भनेको खुसुक्क लुकाएर राखेको कान्छी श्रीमतीको छोरा के?
अब तपाईँहरूले भन्नुहुन्छ भनेदेखि त होइन, मैले त नाइ भन्नै सकिनँ नि, जे पर पर्ला हानिदिन्छु ट्याङ्गल। तर एउटा कुरो फेरि केटा हो, मेरो बिहे चाहिँ फेरि जसरी हुनुपर्छ नि फेरि।
यसा तिमीले धन्न मान्नै पर्दैन, तिम्रो बिहे पनि हुन्छ, घरजम पनि हुन्छ। कोही केटी पाइन भने त्यो मेरो छोरी डल्लीको हर्केसित सम्बन्ध विच्छेद गराएर भए नि तिमीलाई जोडिदिन्छ।
दुखिसक्यो फुक्दा फुक्दा जान आसे त्यहाँ गएर एक मुठी खर लिएर आइज त आगो सल्काउनु पर्यो।
हे सक्दिनँ म, अल्छी लागिरहेछ, किचकिच गरिरहन्छन्। एक दिन घरमा बसेका थिइन्।
ओहो, त्यो हर्के होइन, मेरी आमा यत्रो मुठो आगो राको लिएर गएको छ र ल यसले विध्वंस गर्ने भयो। अब
गरे उसकै घरतिर गइछ, उसकै घरमा गर्छ।
लाउरे बा एक्लै छन्, त्यसले केही त गर्ने होइन बाउलाई।
गरे उसकै बाउलाई गर्छ, डढाए उसकै घर डढाउँछ, तिमीलाई के को टनक टनक?
आगो र पानी खेल्नुहुन्न नानी, रोक्नुपर्छ हर्केलाई। हो हो, रोक्नुपर्छ हर्केलाई, हो रोक्नुपर्छ हर्केलाई।
फेरि बजाउनुहोस् त। ए मामा जनक, हामीलाई के को टनक, बाले बालो सर्केले, बाले बालो सर्केले, बाले बालो सर्केले।
अब यो हर्केले रावणको यो लङ्का जलाएर सीता पत्ता लाउँछ।
ए काका, ए हर्के काका, तैँले के गर्न खोजे यो?
ए बा, मलाई अंश दिनु कि नदिने?
ए तँलाई अहिले अंश दिन्न, अंश तँलाई अंश दिने जा के गर्छस्?
यो राकोले तिम्रो यो लङ्का जलाइदिन्छु।
काकाले साँच्चीकै जलाउँछ कि क्या? ए मान्छे हर्के हात्ती र नाति सुन, तँलाई यो कसले सिकाएको त पहिला?
अह, म भन्दिनँ।
तँलाई ल अंश दिन्छु है, त नडाडिकन भन्दा तँलाई यो कुरो कसले सिकाएको?
अह, भन्दिनँ म, मलाई खम्बेले कसैलाई नभन्नु भने।
ए
खम्बे डाकाले एकछिन बाबु हर्के एकछिन पखाइ म तँलाई अंश दिन्छु, एकैछिन पखाइ एकछिन पखाइ एकछिन पखाइ। अंश दिनु भने म यसले तिम्रो यो लङ्का चलाइदिन्छु म। राजालाई लङ्का।
जसले जे जे भने पनि हस् भनी मान्छ,